बर्दियामा गोली हानी निरजको हत्या गरेको अभियोगमा पूर्व मुख्यमन्त्रीका भाइ पक्राउ। पर्यावरण संरक्षण नेपालको लागि महत्त्वपूर्ण पुष्पकमल दाहाल प्रचण्ड। महेश बस्नेतको दाबी, ओलीलाई पक्राउका लागि पूर्व राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर षड्यन्त्र गरेको आरोप। एमाले महाधिवेशन डर र आतंक सिर्जना गर्न अध्यक्ष ओलीलाई गिरफ्तार गर्ने हल्ला फैलाएको जिकिर। स्याङ्जाबाट काङ्ग्रेसका 33 उम्मेद्वारको नाम सिफारिस। अन्तत रवि लामिछाने आज छुट्ने पक्का। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा उच्च अदालत बुटोलमा आजको लागि तोकियो पेशी। कति बेला हुँदैछ त सुनवाई, यसको पुरा जानकारी के भन्छन् त वकिलहरू? एमालेको आदिवासी जनजाति महासंघमा चर्कियो विवाद। बाल बालिकाले समाजमा अभूतपूर्व योगदान दिन सक्छन् प्रदेश प्रमुख भट्ट। अध्यक्ष ओलीले आज सम्पादकहरूसँग साक्षात्कार गर्दै उच्च पदस्थ 10 जनालाई मार्ने धम्की दिएका पाठक विरुद्ध डिफ्युजन नोटिस जारी। रवि र छविको मुद्दामा आज सुनवाई हुँदै। नेपाली काङ्ग्रेसका सभापतिका आकांक्षीबीच त्रिकोणात्मक परिवेश अन्तिम निर्णायक। रवि र छविलाल जोशीको मुद्दाको सुनवाई हुने भएपछि सुरक्षा व्यवस्था कडा। हाई प्रोफाइललाई धम्की दिने प्रकाश पाठक विरुद्ध डिफ्युजन नोटिस जारी। केपी ओली तीव्र दबावमा, पर्खर हेरको रणनीतिमा पोखरेल। डडेलधुराबाट काठमाडौँ जाँदै गरेको बस लमहीमा दुर्घटना। म राष्ट्रपति बन्न गएको भए हुने रहेछ महन्त ठाकुर। प्रधानमन्त्री कार्यालयभित्र जेनजी प्रतिनिधिबीच विवाद, च्यातियो सम्झौताको पत्र। सरकारसँग सम्झौता लगाते सिंहदरबारमा जेनजीहरूबीच खैला भैला। 3 महिनापछि जेनजी आन्दोलनलाई सरकारी वैधता तर कार्यान्वयनमा संशय। भीम रावलको टिप्पणी, मैले एमाले छाडेको होइन, ओली गुटले सदस्यता खोसेको हो। कुलमान घिसिङमाथि बारम्बार राजनीतिक आरोपको घेराबन्दी, प्रतिशोधको सन्देह कि निर्वाचनको रणनीति। रवि लामिछानेले बिगो बुझाएर थुनामुक्त हुन माग गरेको मुद्दाको आज पेशी। रवि छुट्ने लगभग पक्का भएको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता हुँदै कपिलवस्तुमा काङ्ग्रेसको चुनावी नेताहरू सिफारिसमै अटेनन्। 1 र 3 नम्बर क्षेत्रमा विवाद। एमालेको महाधिवेशन व्यवस्थापन समितिको बैठक जारी। उपसभापतिमा पराजित भण्डारीले महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा। नेपाली काङ्ग्रेसमा कसले मार्ला बाजी? शैक्षिक परामर्श तथा भाषा कला संस्थाप्रति मन्त्रालयको कडाई, म्याद नागे सूचीबाट हटाउने। प्रतिनिधि सभा निर्वाचन क्षेत्र बाहिर रहेका मतदाताको मताधिकार सुरक्षित। एमाले महाधिवेशनपछि उकुस मुकुस भएकाहरू हाम्रो पार्टीमा आउँछन् गजुरेल। कुलमानको हुकुमी शासनमा अदालतले लगाइदियो ब्रेक। नैतिकता भए राजीनामा दिनुपर्ने माग। उच्च पदस्थ 10 जनालाई मार्ने धम्की दिएका पाठक विरुद्ध डिफ्युजन नोटिस जारी। रवि र छविको मुद्दामा सुनवाई हुँदै कस्तो आउला त आदेश। फेक न्युज गिरोह विरुद्ध फौजदारी कारवाहीमा जाँदै रिलायन्स। र काङ्ग्रेसले गठन गरेको क्रियाशील छानबिन र निर्वाचन समिति। नेपाली नक्कली नोटहरूसहित एक युवक पक्राउ। जबरजस्ती करणीको मुद्दामा एक प्रतिवादी पक्राउ। कञ्चनपुरमा मोहिनी नदी दैजु सडक निर्माणको ठेक्का तोडियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको पोलिटब्युरो सदस्य महेश बस्नेतले पार्टीको 11औं महाधिवेशन भान्ने षड्यन्त्र भइरहेको बताएका छन्। बस्नेतले जेनजी आन्दोलनमा दमन गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको नाममा मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। उनले यसो गरेर पार्टीको महाधिवेशन भान्ने आतंक फैलाउने, जनसहभागिता घटाउने र अन्तिम चरणमा ओलीको लोकप्रियता कमजोर पार्ने कोसिस भएको दावी गरेका छन्। महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने षड्यन्त्र पार्टीभित्र र बाहिर पनि भइरहेको उनले दावी गरेका छन्। उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष ओली गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगमा बयान दिन नगएकोमा प्रश्न गर्नुपछि षड्यन्त्र रहेको जिकिर गरेका छन्। 2 दिन अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई सिंहदरबारमा भेटेर ओलीलाई पक्राउ गर्नुपर्ने कुरा गरेकाले दावी गरेका छन्। भण्डारीले प्रधानमन्त्री भेटिसकेपछि वरिष्ठ उपाध्यक्ष पोखरेलबाट बुधबार यस्तो अभिव्यक्ति आएको उनको भनाइरहेको छ। हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारसँग भन्नुभयो, तपाईहरूले एउटा कुरा सोधौं भुल्नुभयो, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन, म भए जान्थे, उहाँ पनि जानै पर्छ। उनले पोखरेलको यस भनाइलाई अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको दावी गरेका छन्। दुई दिन अघि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको उनले दावी गरेका छन्। बस्नेतले बुधबार जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौतालाई नाटकको संज्ञा दिएका छन्। हिमेश पन्त लगायत अराजक सेलिब्रेटीले फैलाएको गलत भ्रम, केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सहित सबै कुराले एउटै दिशातिर संकेत गर्छ। उनले भने उनीहरूको उद्देश्य यो महाधिवेशन भाँड्ने, आतंक फैलाउने, सहभागिता घटाउने, अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने। बस्नेतले एमाले सबै भ्रम चिर्न सक्षम हुने बताएका छन्। उनीहरूले बिर्सन नहुने कुरा यो हो कि एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ, पार्टी आफ्नो अडानमा अडिन्छ उनले भनेका छन्। अध्यक्षले दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुँदैन। तिमीहरूका हरेक करतुत योजना र खेल अब बुझिसकेको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल जन्मिँदैमा हुनेछ उनले बताएका छन्। उता बर्दियाको दाङ तुलसीपुरका 27 वर्षीय निरज चौधरीको गोली हानी हत्या भएको अभियोगमा महावीर चौधरी पक्राउ परेका छन्। महावीर लुम्बिनीका पूर्व मुख्यमन्त्री दिल्ली चौधरीका भाइ हुन्। उनलाई कोइलारीको पैलारी गाउँपालिका 5बाट आज बिहान 3 बजे पक्राउ गरिएको बर्दिया प्रहरी प्रमुख एसपी सरोज पौडेलले जानकारी दिए। उनका अनुसार हत्यामा प्रयोग भएको पिस्तोल पनि प्रहरीले बरामद गरेको छ। महावीरले यही मङ्सिर 19 गते बिहान बर्दियाको राजपुर 4 हमार थारू घर रेस्टुरेन्टमा काम गर्ने 27 वर्षीय चौधरीलाई गोली हानेर हत्या गरेको थिए। त्यस्तै गत भदौ 23 गते जेनजीले गरेको शान्तिपूर्ण आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको बर्बर दमनका कारणले धेरैले ज्यान गुमाए। त्यसैको आक्रोश 24 गते देशभरि पोखियो। जेनजी आन्दोलनको विध्वंसमा परिणत हुँदा काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढल्यो। प्रधानमन्त्री बनिन् प्रधान न्यायाधीश सुशीला कार्की र ऊर्जा सहित तीनवटा शक्तिशाली मन्त्रालयको मन्त्री बने कुलमान घिसिङ। मन्त्री घिसिङको पहिलो निशानामा परे नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य। कुलमानले आफू मन्त्री भएको 15 दिन नपुग्दै अर्थात् असोज 5 गते शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाए। कानुन अनुसार पदबाट हटाउनका लागि कुलमानले कुनै प्रक्रिया पूरा गरेनन्। हुकुमी शैलीमा कुलमानको ठाडो प्रस्तावलाई मन्त्री परिषदले चुपचाप अनुमोदन गर्यो। कुलमान सामु अन्य मन्त्रीहरू निरीह देखिँदा हुकुमी शासन गर्ने उनको मनोबल उच्च हुँदै गयो। कुलमानले मन्त्री भएर गरेका धेरै निर्णय विधि र प्रक्रिया मिचेर हुकुमी शैलीमा गरिएको छ भन्ने कुरा कि माण्डुलले यसअघि नै भाग 1 र भाग 2 मा विस्तृत रूपमा प्रकाशन गरेको छ। यस आलेखमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यमाथि ऊर्जा मन्त्री घिसिङले साधेको प्रतिशोध र हितेन्द्रलाई अदालतले दिएको न्यायको विषयमा चर्चा गरिएको छ। 2081 चैत्र 11 गते केही महिना कार्यकाल बाँकी रहँदै तत्कालीन केपी शर्मा ओली सरकारले कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटायो। त्यतिबेला सरकारले प्रतिशोध साधेर आफूमाथि अन्याय गरेको भन्दै कुलमानले सार्वजनिक रूपमै विरोध गर्दै आएका छन्। सरकारले प्रतिशोध नै साधेको भए पनि कानुनी प्रक्रिया भने पूरा गरेको थियो। कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई ऊर्जा मन्त्रालयले 0 अङ्क दिएको थियो भने सरकारको निर्देशन नमानेको भन्दै पटक पटक प्रष्टीकरण सोधिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 जना हाई प्रोफाइललाई धम्की दिने युवक प्रकाश पाठक विरुद्ध डिफ्युजन नोटिस जारी गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा भिडियो र अडियो सन्देश पोस्ट गर्दै धम्क्याउँदै आएका काभ्रे घर भएका पाठक विरुद्ध प्रहरी प्रधान कार्यालयको अनुरोधमा इन्टरपोल महासचिवबाट डिफ्युजन जारी गरिएको छ। स्रोतका अनुसार भारतमा हुँदै इन्डोनेसिया पुगेर पाठक अहिले फिलिपिन्समा लुकेर बसेको आशंका गरिएको छ। आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने पाठकले भिडियो पोस्ट गरेर 10 जना हाई प्रोफाइललाई सफाया गर्ने धम्की दिएका थिए। उनले राईसहित लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जुन राणा, ओमविकरण राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका थिए। विचाराधीन मुद्दामा आरोपीलाई पक्राउ गर्न इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरिन्छ। डिफ्युजन नोटिस जारी गरेपछि आरोपीले आरोपीको लोकेसन पत्ता लगाउन इन्टरपोलमा आबद्ध प्रहरी संगठनले सहकार्य गर्छन्। मङ्सिर 17 गते उपत्यका प्रहरी कार्यालयले धम्की दिएको व्यक्तिहरूको निवास वरपर सुरक्षा निगरानी गर्न सर्कुलर गरेको थियो। घटनाबारे उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर कार्यालय काठमाडौँले अनुसन्धान गरिराखेको छ। त्यस्तै सहकारी ठगी र सङ्गठित अपराधमा अभियोगमा थुनामा रहेका राजसभाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुनवाई हुन थालेको छ। मुद्दा सुनवाईका लागि आज पेशी चढाइएको उच्च अदालत बुटोल प्रशासनले जनाएको छ। यसअघि दुईपटक रवि पक्षका कानुन व्यवसायीले निवेदन दिएपछि बस रोकिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गरेका थिए।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार सम्पादकहरूसँग छलफल गर्दैछन्। प्रेस चौतारीले बिहिबार दिउँसो 1 बजे कोटेश्वर स्थित पार्टी प्यालेसमा सम्पादकहरूसँग छलफल अन्तर्क्रिया राखेको अध्यक्ष गणेश पौडेलले जानकारी दिएका छन्। महाधिवेशन लगायत विषयमा अन्तर्क्रिया गर्ने गरी अध्यक्ष ज्यूसँग छलफल राखेका छौँ। उनले भने महाधिवेशन नजिकै जाँदा अध्यक्ष ओली र उनलाई चुनौती दिने गरी अगाडि बढेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समूहले छुट्टा छुट्टै ब्यानरमा अन्तर्क्रिया गरिरहेका छन्। संस्थापन पक्षले प्रेस चौतारीको ब्यानरमा नेता निम्ति आएर अन्तर्क्रिया गरिरहेको छ। पोखरेल पक्षले पनि नेताहरूसँग सामूहिक अन्तर्क्रिया गरिरहेको छ। बुधबार पोखरेलले पनि सम्पादकहरूसँग अन्तर्क्रिया गरेका थिए। अध्यक्ष ओलीले आज आफूलाई प्रस्तुत गर्न लागेका हुन्। एमालेको 11औं महाधिवेशन आउन अब 2 दिन मात्रै बाँकी रहेको छ। शनिबार भक्तपुरको सल्लाहघारीमा उद्घाटन सत्र हुनेछ। बन्द सत्र भने काठमाडौँको भृकुटी मण्डपमा हुने तय गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङमाथि पछिल्लो समय राजनीतिक आरोपहरूको वर्षा भइराखेको छ। केही समय अघि सबैको वाहवाही पाएका कुलमान उनी जो प्राधिकरणको हिरो समेत मानिन्थे, नेपाललाई लोडसेडिङ मुक्त बनाएको अर्थात् नेपाल चम्किलो ताराको रूपमा उनी चिनिन्थे। यसरी जताततै सबैको माया पाइरहेका कुलमान देशको जनताले चुनेका एक कुलमा एकाएक आलोचनाको पात्र बनेका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले एमालेको महाधिवेशन बिथोल्ने नियतले कुलमानले नौबिसे नागढुङ्गा सडकखण्ड बन्द गरेको सङ्गीन आरोप लगाएका छन् भने धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत कुलमानले आफ्नो कार्यक्रमहरूमा जानी जानी विद्युत आपूर्ति अवरुद्ध पारेको दावी गरेका छन्। यी घटनाहरूले कुलमानलाई बारम्बार विवादको घेरामा पारिरहेको छ। कि यो शुद्ध राजनीतिक प्रतिशोध हो त वा आगामी निर्वाचनमा उनीमाथि लक्षित रणनीति आक्रमण? राजनीतिक विशेषज्ञहरूबीच यो प्रश्नको ठूलो बहस छेडिएको छ। सडक बन्दीबाट महाधिवेशन बिथोल्ने षड्यन्त्र। नेकपा एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले कुलमानलाई ऊर्जा क्षेत्रमा नीतिगत भ्रष्टाचारको अर्को कडीसँग जोड्दै नागढुङ्गा सडक बन्दको घटनाले राजनीतिक षड्यन्त्रको जोडेका छन्। बस्नेतका अनुसार कुलमानको निर्देशनमा सडक बन्दको कारणले एमालेको राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको आवतजावतमा अवरोध पुगेको छ, जसले महाधिवेशनलाई बिथोल्ने नियत झल्काउँछ। यो आरोपले कुलमानको राजनीतिक महत्वाकांक्षालाई निशाना बनाएको छ, किनकि उनी उज्यालो नेपाल पार्टीको नेतृत्वमा सक्रिय रहेका छन्। बस्नेतको यो आरोप यतिमा सीमित छैन। पछिल्लो समय उनले कुलमान र ऊर्जा मन्त्री रामेश्वर बोहरा बीच 5 अर्बको सेटिङ भएको दावी गर्दै यो क्षेत्रमा ठूलो भ्रष्टाचारको तयारी भएको बताएका छन्। बस्नेतले फेसबुक स्ट्याटस र पत्रकार सम्मेलन मार्फत कुलमानलाई सबैभन्दा ठूलो भ्रष्टाचारी समेत भन्दै पक्राउ गरी छानबिनको माग गरेका थिए। यी आरोपहरूले एमालेको आन्तरिक राजनीतिकसँग जोडिएका छन्, जहाँ कुलमानको लोकप्रिय छवि पार्टीको लागि चुनौती बनेको देखिएको छ। नागढुङ्गा सडक खण्ड दैनिक 5 घण्टा बन्द हुने निर्णय कालोपत्र निर्माणका लागि भए पनि बस्नेतले यसलाई राजनीतिक हतियार बनाएको विश्लेषण गर्न थालिएको छ। यस्तै उता हर्क साम्पाङले पनि कुलमानमाथि व्यङ्ग्यात्मक तर गम्भीर आरोप लगाएका छन्। केही दिन अघि साम्पाङले फेसबुक पोस्ट मार्फत लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवा सभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि काटिदिनुहोस् है। उनीहरूलाई खुसी बनाउन प्रभु शक्तिलाई खुसी पार्नु ल आरोपले कुलमानले आफ्नो राजनीतिक कार्यक्रममा जानी जानी विद्युत आपूर्ति अवरुद्ध पारेको संकेत गर्छ। साम्पाङ जो नवगठित श्रम संस्कृति पार्टीका सभापति पनि हुन्, यो घटनालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्न पनि सकिन्छ। साम्पाङको यो दाबीले कुलमानको ऊर्जा मन्त्रालयको भूमिकालाई प्रश्न उठाएको छ। ऊर्जा क्षेत्रमा कुलमानको लोकप्रियता लोड सेडिङ अन्त्य गरेर स्थापित भए पनि यस्ता आरोपहरूले उनको निर्णयहरूलाई राजनीतिक पूर्वाग्रह बनाउने प्रयास भएको देखिएको छ। राजनीतिक टीका टिप्पणीहरूका अनुसार साम्पाङको पार्टी र कुलमानको उज्यालो नेपाल पार्टीबीच प्रतिस्पर्धाले यस्ता विवादलाई बढावा दिएको छ। कुलमान घिसिङको राजनीतिक यात्रा लोड सेडिङ अन्त्यको सफलतासँग जोडिएको छ, जसले उनलाई जनताको नायक बनायो, तर यो लोकप्रियताले राजनीतिक प्रतिद्वन्द्वीहरूलाई असहज बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि आज पनि पेशी तोकिएको छ। यसअघि मङ्सिर 11 गते तोकिएको पेशी लामिछानेकै कानुन व्यवसायीको अनुरोधमा स्थगित भएको थियो। आजको पेशी पनि लामिछानेको कानुन व्यवसायीले नेपाल बार एसोसिएसनको अधिवेशनको कारण देखाउँदै निवेदन दिएको अवस्था स्थगित हुने सम्भावना रहेको जनाइएको छ। आज बिहिबारका लागि पेशी तोकिएको तर इजलासमा चल्ने नचल्ने टुङ्गो नलागेको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताए। बारको अधिवेशनका कारणले कारण पटक गणना नहुने गरी सम्बन्धित पक्ष कानुन व्यवसायबाट अनुरोध भएमा पेशी हटाउन बारबाट अनुरोध आएको छ। उनले भने त्यसैले के हुन्छ, बेन्च बसेपछि टुङ्गो लाग्छ, सम्बन्धित कानुन व्यवसायबाट अनुरोध भएको अवस्थामा मात्र स्थगित हुन सक्ने उनले बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी संस्थाको रकम र संगठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दाको बिहिबारको पेशी कार्तिक 13 गतेपछि निरन्तर पाँचौं र छैठौं पटक रहेको छ। रवि लामिछाने बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेको लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्सा बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीको न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यस विरुद्ध उच्च अदालतमा गएका लामिछानेको मुद्दामा यसअघि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल मगाउन आदेश भएको थियो। गत बिहिबार तुलसीपुर उच्च अदालत बुटोल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले मूल अभियोजन मिसिल मगाउन आदेश गरेको थियो। गत यसअघि कार्तिक 10-20 गते पनि न्यायाधीश द्वय आचार्य अर्यालको इजलासले सुरु मिसिल मगाउन आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसिलको फाइल प्राप्त नभए पनि जिल्ला अदालतबाट प्रतिलिपि प्राप्त भएपछि बिहिबारका लागि पेशी तोकिएको थियो। अदालतले लामिछानेको मुद्दाको सुनवाईलाई प्राथमिकता दिएर अगाडि बढाएको छ। यसअघि कार्तिक 13 गते पनि पेशी तोकिएको थियो, तर उक्त पेशी छविलाल जोशीको कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छविलाल समेतको मुद्दा एकैसाथ राखेर हेर्न आदेश दिएको थियो। दिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीको अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए।